नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेटको सारांश, प्रारम्भिक बालविकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि अनुदान रकम वा मासिक तलब के कति पुर्याइएको छ, विद्यालय दिवा खाजाका लागि प्रतिदिन प्रति विद्यार्थी कति पुर्याइयो, अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको व्यवस्थापन सरकारले कसरी गर्दैछ, विद्यालयका भौतिक निर्माण अनुदानको विषय, चिकित्सा शिक्षामा वितरण हुने छात्रवृत्तिका लागि कति रकम विनियोजन गरियो लगायतका शिक्षा सम्बन्धी विनियोजन विधेयकमा रघुजी पन्तले प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएका जानकारीको विषयमा केन्द्रित रहनेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मन्त्री पन्तले भन्नुभयो, सर्वप्रथम म आगामी आर्थिक वर्षका लागि प्रस्तावित शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेटको सारांश प्रस्तुत गर्न चाहन्छु। 2082-83 को कुल राष्ट्रिय बजेट 19 खर्ब 64 अर्ब 11 करोड मध्ये शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा 2 खर्ब 11 अर्ब 16 करोड 69 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.75% हो। यस क्षेत्रको बजेट चालु आर्थिक वर्षको तुलनामा 3.64% बढी हो। शिक्षाका पूर्वाधार निर्माणका लागि सहरी विकास मन्त्रालयबाट समेत 7 अर्ब 47 करोड विनियोजन समेत भएको छ। सरकारसँग उपलब्ध स्रोतका आधारमा अधिकतम बजेट शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रका लागि छुट्याइएको छ। शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रको यो बजेट अन्य सबै क्षेत्रको भन्दा बढी भएकाले यसबाट के पुष्टि हुन्छ भने शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा सरकारको उच्च प्राथमिकता रहेको छ। सङ्घीय तहबाट आगामी आर्थिक वर्षका लागि विनियोजन भएको बजेट 10.75% रहेको भए तापनि विगतमा जस्तै प्रदेश सरकारहरूबाट विद्यालय नर्स, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ल्याब र पूर्वाधार निर्माण तथा स्थानीय तहहरूबाट विद्यालय पूर्वाधार र स्थानीय कोटाका शिक्षक आदिमा उल्लेखनीय रकम विनियोजन हुने नै छ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेटको ठूलो अंश विद्यालय शिक्षामा खर्च हुने र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयन स्थानीय तहबाट हुने भएकाले यस क्षेत्रको कुल बजेट 68.99% स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यस्तै गरी प्रदेश तहमा 2.33% वित्तीय हस्तान्तरण गरिएको छ। सङ्घीय तहबाट विभिन्न निकायहरूमा कार्यान्वयन हुने बजेटको अंश भने 28.68% रहेको छ। कार्यविधि तयार भई नसकेका कार्यक्रम लगायत शिक्षकका लागि अपुग हुन सक्ने तलब जस्ता शीर्षकमा सङ्घीय तहमा समेत बजेट राखिएको र पछि स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत बजेट थप हुने भएकाले स्थानीय तहको बजेटको अंश आर्थिक वर्षको अन्त्यमा अझै बढ्नेछ। उपक्षेत्रगत रूपमा हेर्दा तीनवटै तहका लागि शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन बजेट निम्न बमोजिम रहेको छ। यसअनुसार विद्यालय शिक्षामा सबैभन्दा बढी 73.37% बजेट विनियोजन गरिएको छ। साथै उच्च शिक्षातर्फ पनि 13.17% बजेट विनियोजन गरिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा 2.78%, विज्ञान तथा प्रविधि क्षेत्रमा 0.29% र व्यवस्थापनमा 10.39% बजेट विनियोजन गरिएको छ। विद्यालय शिक्षा उपक्षेत्रमा विनियोजित बजेट 1 खर्ब 54 अर्ब 93 करोड 32 लाख मध्ये पूर्वाधार निर्माणमा जम्मा 10 अर्ब 24 करोड 60 लाख, जसमध्ये सङ्घमा 7 अर्ब 20 करोड 17 लाख, प्रदेशमा 45 करोड 6 लाख र स्थानीय तहमा 2 अर्ब 68 करोड 47 लाख रुपियाँ विनियोजन गरिएको छ। उच्च शिक्षाका लागि विनियोजित बजेट 27 अर्ब 80 करोड 34 लाख मध्ये 5 अर्ब 86 करोड 23 लाख चिकित्सा शिक्षामा वितरण हुने छात्रवृत्तिमा खर्च हुन जान्छ, जुन चालु आर्थिक वर्षको विनियोजनभन्दा 69 करोड 12 लाखले बढी हो। प्रदेश तहमा वित्तीय हस्तान्तरण भएको 4 अर्ब 92 करोड 64 लाख मध्ये सबैभन्दा धेरै बजेट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 3 अर्ब 77 करोड 24 लाख छ। यसमा परिषद अन्तर्गत रहेका 66वटा आङ्गिक शिक्षालयका साधारण खर्च र कार्यक्रम खर्च समेत समावेश गरिएको छ। स्थानीय तहका लागि वित्तीय हस्तान्तरण भएको जम्मा 1 खर्ब 45 अर्ब 67 करोड 88 लाख मध्ये 1 खर्ब 14 अर्ब 66 करोड 10 लाख 74 हजार बजेट तलब भत्तामै खर्च हुन्छ, जुन स्थानीय तहका लागि विनियोजन भएको जम्मा बजेटको 78.71% हुन आउँछ। तलब, दिवा खाजा, पाठ्यपुस्तक, छात्रवृत्ति सञ्चालन खर्च, निशुल्क सेनिटरी प्याड, द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रममा विनियोजन बजेटलाई अनिवार्य दायित्वमा पर्ने भएकाले स्थानीय तहमा विनियोजन गरिएको जम्मा बजेट 92% बजेट अनिवार्य दायित्वमा पर्छ। बाँकी 8% बजेट भौतिक पूर्वाधार, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका कार्यक्रम र अनिवार्य तथा निशुल्क शिक्षा समेतका कार्यक्रम खर्चका लागि विनियोजन गरिएको छ। स्थानीय तहमा विनियोजित बजेटका विशेषता निम्नानुसार रहेका छन्। 1 नम्बरमा प्रारम्भिक बालविकास सहजकर्ताहरू, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय तहबाट प्रदान गर्ने अनुदान रकम प्रारम्भिक बालविकास सहजकर्ताका लागि साबिक 10,000बाट 12,000 पुर्याइने, विद्यालय कर्मचारीका लागि साबिक 13,500बाट 15,000 रुपियाँ पुर्याइने, विद्यालय सहयोगीका लागि साबिक 8,000बाट 10,000 रुपियाँ पुर्याइएको छ। यसका लागि 10 अर्ब 16 करोड 15 लाख 59 हजार रुपियाँ खर्च हुन जान्छ। 2 नम्बरमा गोर्खा भूकम्प र पश्चिम नेपाल भूकम्पबाट प्रभावित 47 जिल्ला बाहेकका 30 जिल्लाका 330वटा पालिकामा 1वटा कोटादेखि 4वटा कोटासम्म विद्यालय संख्याका आधारमा 45 लाखदेखि 2 करोड 20 लाखसम्म गरी 2 अर्ब 68 करोड 47 लाख रकम निर्मित गुरु योजनाका आधारमा स्थानीय तहको साझेदारीमा विद्यालयको भौतिक निर्माण अनुदानका लागि 2 अर्ब 68 करोड 47 लाख छुट्याइएको छ। 3 नम्बरमा विद्यालय दिवा खाजाका लागि साबिक कर्णाली अञ्चलका जिल्लाहरूमा प्रतिदिन 25 रुपियाँ र अन्य जिल्लाहरूमा प्रतिदिन 5 रुपियाँ थप गरी 20 रुपियाँ प्रतिदिन पुर्याइएको छ। 4 नम्बरमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना, सिकाइ निरन्तरता र इक्विटी इन्डेक्स वृद्धिका लागि मधेस, लुम्बिनी र कर्णाली प्रदेशका स्थानीय तहमा 3,50,000 रुपियाँ र अन्यमा 2,50,000का दरले रकम विनियोजन गरिएको छ। यसबाट विद्यालय बाहिर रहेका विद्यार्थीहरूको प्रोफाइल तयार हुने र सोही बमोजिम हस्तक्षेपकारी कार्यक्रमहरू तय गर्न मद्दत पुग्नेछ। 5 नम्बरमा स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप 2081 कार्यान्वयनका लागि 100वटा स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा क्रमशः 3 लाख र 4 लाखका दरले रकम प्रस्तावित गरिएको छ। यसबाट दिवा खाजालाई स्थानीय उत्पादनमा आधारित बनाउनका लागि स्थानीय तहको परिवेश अनुरूपको प्रारूप तयार हुनेछ। 6 नम्बरमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको व्यवस्थापनका लागि माध्यमिक तहमा 0 दरबन्दी भए 3 जना, 1 दरबन्दी भए 2 जना र 2 दरबन्दी भए 1 जना र आधारभूत तहमा 0 दरबन्दी भए 1 जना शिक्षक हुने गरी माध्यमिक तहमा 7719 जना र आधारभूत तहमा 2728 जना शिक्षक व्यवस्थापन गर्ने गरी बजेट प्रबन्ध गरिएको छ। 7 नम्बरमा विद्यालय सुपरिवेक्षण तथा शिक्षकको निरन्तर पेसागत सहयोगका लागि मेन्टरिङ पद्धतिको कार्यान्वयनका लागि सबै स्थानीय तहमा न्यूनतम 1,25,000, 25वटासम्म विद्यालय भए 1 लाख थप, 50वटासम्म विद्यालय भए 1,20,000 थप, 100वटासम्म विद्यालय भए 1,50,000 थप, 150वटासम्म विद्यालय भए 2 लाख थप र 151 भन्दा बढी विद्यालय भए 2,50,000 थप हुने गरी बजेट व्यवस्था गरिएको छ। स्थानीय तह तथा प्रदेश तहबाट समेत थप बजेट व्यवस्थापन गरी विद्यालय सुपरिवेक्षण र शिक्षकको निरन्तर पेसागत सहयोगका लागि कार्यक्रम सञ्चालन गरी गुणस्तर सुधारमा सहयोग पुर्याउन सकिन्छ। माथि उल्लेखित विषयहरू प्रतिनिधि सभामा शिक्षा सम्बन्धी विनियोजन विधेयकमा उठेका विषयहरूमा जवाब दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले प्रस्तुत गर्नुभएको हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँ। धन्यवाद, नमस्कार।